सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शाखा अधिकृत आउँदो विज्ञापन लक्षित एक दिने निशुल्क वृहत अन्तर्क्रिया कक्षा तथा नमुना कक्षामा जोडिनुभएका यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, केही साथीहरू चाहिँ हाम्रो फेसबुक पेजबाट पनि हेरिरहनु भएको छ। कृपया यहाँहरू साथीहरू पनि डिस्क्रिप्सनमा त्यहाँ जुमको आइडी पासवर्ड त्यसै गरेर लिङ्क राखिएको छ, यहाँहरू पनि सिधै जुममै प्रवेश गरेर जोडिनु भयो भनेपछि अझ तपाईँहरूलाई चाहिँ सहजता हुन्छ। किनभने चाहिँ तपाईँहरूलाई के त्यस्तो जिज्ञासाहरू, केही त्यस्तो प्रश्नहरू सोध्नुभयो भनेपछि जुमबाट चाहिँ सजिलो हुने भए भएर चाहिँ यहाँहरू साथीहरू सकेसम्म जुममा नै जोडिनु होला। साथीहरू, अब हामी ढिलो नगरिकन आजको यो सेसनलाई चाहिँ हामी अगाडि बढाउन गइरहेका छौँ र यसको लागि आदरणीय गुरु कुमार तिमल्सिना सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
नमस्कार, सबैलाई नमस्कार। ल सरले नै भनिहाल्नुभयो, आज हामी यो शाखा अधिकृतको यो वर्षको 2083 को लागि अब शाखा अधिकृतको तयारीका लागि ल यहाँ सबैले हेर्नुहोस् है, म यहाँ आज तपाईँहरूलाई कसरी तयारी गर्ने अनि अब्जेक्टिभ क्वेसनलाई कसरी हिट गर्ने, सब्जेक्टिभलाई कसरी हिट गर्ने, त्यसको म केही मसँग भएको आइडिया तपाईँहरूलाई दिन्छु। अब हामीले तयारी गर्दा पढ्नु मात्रै, कोर्स हेर्नु मात्रै तयारी होइन, सफल बन्नु चाहिँ तयारी हो। तयारी के का लागि हुनु पर्यो भन्दा सफल बन्नका लागि, बुझ्नका लागि मात्रै भएन। यो चाहिँ हाम्रो कस्तो हो भने बुझ्नु त सबै कुराले राम्रो हो, तपाईँ नलेजको लागि मात्रै भए त जहिलेसुकै पनि त्यो समय तपाईँसँग प्राप्त हुन्छ, तर तपाईँ करियर बनाउने भएको हुनाले चाहिँ रिजल्ट चाहियो। करियरै तपाईँ करियर फोकस गर्ने भएको हुनाले चाहिँ रिजल्ट चाहियो। त्यो भएको हुनाले हामीले शाखा अधिकृत तयारी गर्दै गर्दा तपाईँले त्यो विषयवस्तुको ज्ञानका लागि मात्रै पढे हुँदैन, सफलताका लागि पढे हुन्छ, तपाईँले करियरका लागि पढिरहेको हुन्छ। तपाईँको एउटा जीवनको कुनै पेसा गर्ने, एउटा जीवन जीवनलाई कामहरू गर्नु पर्यो, केही न केही गर्नु पर्यो, आफूले पढेको विषयवस्तुलाई सुरक्षित अवतरण गर्नु पर्यो। त्यसको लागि हामी तयारी गर्दै गर्दा हाम्रो गन्तव्य भनेको सफलता नै हो, सफलता नै हो र अहिले नै गर्ने हो भन्ने हिसाबले लाग्नु पर्यो। त्यसको लागि पहिला के गर्नु पर्यो त भन्दा शाखा अधिकृतको तयारी गर्नुभन्दा पहिला आफै तयार हुनु पर्यो। आफै तयार हुनु भनेको समय व्यवस्थापन गर्नका लागि तपाईँको समय व्यवस्थापन स्वयंको है, स्वयंमा समय व्यवस्थापन, तनाव व्यवस्थापन, हेर्नुहोस् है, अब सामाजिक व्यवस्थापन, यी कुराहरूमा तपाईँहरूले सबभन्दा पहिला आफैलाई एउटा तयारी अवस्थामा राख्नु पर्यो। पहिला तपाईँको समय कति छ, तपाईँलाई हरेक मान्छेलाई एक दिनमा 24 घन्टा प्राप्त हुन्छ। 24 घन्टामा तपाईँको अब कम्तीमा 5 घन्टा सुत्नु पर्यो। तयारी गर्दा 5 घन्टा सुते पुग्छ 5-6 महिनालाई। 5 घन्टा सुत्ने, अब बाँकी रह्यो 19 घन्टा। यो 19 घन्टा तपाईँको कुनै पेसा गर्नुपर्ने बाध्यता छ, पेसा गर्नुपर्ने बाध्यता हुनसक्छ, अब बालबच्चा हुर्काउनु पर्ने बाध्यता हुनसक्छ, अथवा अध्ययन मात्रै गर्ने तपाईँको फोकसै यसैमा मात्रै छ। यो हरेक व्यक्ति पछि फरक हुन्छ।
हरेकमा एउटै कुरा लागु हुँदैन। यो कुरा तपाईँले व्यवस्थापन गर्ने स्वयंमा हो। मैले भने आधारमा यो व्यवस्थापन हुँदैन। तपाईँको अवस्था के छ, तपाईँको उमेर कति छ, तपाईँका जिम्मेवारी कति छन्, त्यो त तपाईँलाई थाहा हुन्छ। मैले भन्दैन, रामप्रसाद श्यामप्रसादले भन्दैन हुँदैन। त्यो भएको हुनाले यो समय व्यवस्थापनका लागि तपाईँले 5 घन्टा सुत्ने, यो 19 घन्टाभित्र नित्य कर्मका कुराहरू पनि 1-2 घन्टा लाग्ला होइन। अब त्योभन्दा बाँकी रहेको 17-18 घन्टाको समय चाहिँ अफिस जानुपर्ने छ भने 7-8 घन्टा त्यहाँ जाला, अब 8-9 घन्टा बाँकी रहला। अनि त्यो 8-9 घन्टाभित्र पनि परिवारतिर समय दिनु पर्ला, 5-7 घन्टा बाँकी रहला। त्यो 5-7 घन्टालाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा तपाईँले निर्क्योल गर्ने। कसैको यही समय तपाईँको 17-18 घन्टा नि पुग्ने हो पढ्न मात्रै, कसैको 7-8 घन्टा पनि पढ्नुपर्ने अवस्था हुन्छ। त्यो तपाईँलाई थाहा हुन्छ। त्यस कारणले स्वयंमा तपाईँले पहिला समय व्यवस्थापन गर्नु पर्यो। अब त्यसभन्दा पछि तनाव व्यवस्थापन। तनाव अब तपाईँको जबमा कामका तनाव होला, परिवारतिर काम गर्दा तनाव होला, अब तपाईँको चाहिँ घर परिवार नि मान्छे भइसकेपछि तनाव त स्वाभाविक छ। त्यसैलाई व्यवस्थापन गर्ने नि सफल मान्छे हो नि त। तपाईँलाई समस्या नहुने, तनावै आइ नपर्ने, सबै कुरा फिटफाइन मिलेर आउने हुँदै हुँदैन। कहिले स्वास्थ्य बिग्रेर तनाव होला, कहिले आर्थिक अभाव भएर तनाव होला, कहिले पारिवारिक रूपमा अब आफन्त कोही मान्छेहरू बितेर तनाव होला, काहीँ न काहीँ कुनै न कुनै रूपमा केही न केही हिसाबले तनाव जसलाई पनि हुन्छ, संसारभरिका जस्तो सुकै मान्छेलाई नि। यो पनि व्यवस्थापन गर्नु पर्यो। अब सामाजिक व्यवस्थापन हुँदैन हामीलाई देखाउनलाई, केही गरे गरेन, अब गाउँघरतिर पनि समय दिनु पर्ला, परिवारतिर समय दिनु पर्ला, अथवा तपाईँको चाहिँ सोसियल ग्यादरिङ होला, अब सामाजिक सञ्जालतिर होला, फेसबुकतिर, टिकटकतिर, सबैतिर। अहिले त यो सामाजिक व्यवस्थापन पनि महत्त्वपूर्ण हो। यसभित्र चाहिँ फेसबुक चलाउने, टिकटक चलाउने, साथीभाइसँग भेट्ने, अब तपाईँ गेम हेर्ने, यो चाहिँ सोसल म्यानेजमेन्ट। यदि तपाईँले आफ्नो अवस्था हेरेर यसलाई पहिला म्यानेज गर्नु पर्यो, अनि मात्रै तपाईँको चाहिँ यता इन्ट्री हुने हो। भनेपछि यो तिनवटा कुरालाई तपाईँले फोकस गर्नु पर्यो। तपाईँसँग प्राप्त समयलाई कसरी व्यवस्थापन गर्ने हो एउटा। अब अर्को तपाईँको आइपरी भइपरि आउने तनाव हुन्छ नि, कहिलेकाहीँ तपाईँको इमर्जेन्सी कुराहरू हुनसक्छ, कहिलेकाहीँ काममा सोच्दै नसोचे काम गर्नुपर्ने अवस्था आइपर्न सक्छ, कहिलेकाहीँ तपाईँको एज अ होल सिनारीले तपाईँलाई तानिएको हुनसक्छ, परिवारमा हुनसक्छ। यो तनावलाई पनि तपाईँले म्यानेज गर्दै सामाजिक व्यवस्थापन त अहिलेको सोसल साइटदेखि लिएर ग्यादरिङदेखि लिएर इभेन्टदेखि लिएर सबै कुराहरू यो व्यवस्थापन गर्ने। भनेपछि यो तिनवटा कुरालाई तपाईँले स्वयंमा तपाईँ सब आफ्नो साक्षी आफै भएको हुनाले सबभन्दा पहिला यो कुरालाई फोकस गरेर यो कुराको एउटा निर्क्योल गरेर मात्रै लाग्नु। क्षणिक उत्प्रेरणाले, क्षणिक मोटिभेसनले हामीलाई रिजल्ट दिँदैन। रिजल्टका लागि एक्सन आवश्यक छ। तपाईँको विस राम्रो छ, विस पनि राम्रो छ, तपाईँको एम पनि क्लियर छ, तपाईँ एकदम राम्रो विस गर्नुहुन्छ, राम्रो एम छ, तपाईँ यस्तो हुन पाए हुन्थ्यो, सफल बन्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने तपाईँसँग छ। यसले केही अर्थ राख्दैन जबसम्म तपाईँले त्यो कुरालाई एक्सनमा ढाल्नुहुन्न। एक्सन म्याटर, कर्मले अर्थ राख्छ, एक्सनले अर्थ राख्ने हो। हरेक दिन तपाईँले गरेका कामले रिजल्ट दिने हो। तपाईँले के इच्छा राख्नुभयोले रिजल्ट दिँदैन, तपाईँको उद्देश्य कहाँ पुग्ने छ भन्ने कुराले रिजल्ट दिँदैन। त्यो रिजल्ट प्राप्त गर्नका लागि तपाईँको एक्सन अनिवार्य, कर्म पहिलो शर्त, पूर्व शर्त, सफलताको पूर्व शर्त कर्म, सफलताको पूर्व शर्त अनुशासन, कडा अनुशासन सफलताका लागि कर्म। सफलताको पूर्व शर्त चाहिँ तपाईँको मेहनत, काम मात्रै गरेर भएन, एकदम मेहनत, हार्डवर्किङ हुनुपर्यो, धैर्यता, यी तपाईँका पूर्व शर्त हो सफलताका लागि। सफलता पाउनु छ भने यो कुरा तपाईँ अडिग हुनुपर्छ। यी भएनन् भने यस तपाईँको सफलताको प्राप्ति हुँदैन। पूर्व शर्त भने चाहिँ तपाईँको त्यो सफलता पुग्नका लागि चाहिने तपाईँका बाटोहरू, त्यसका लागि अपनाउनु पर्ने, अवलम्बन गर्नुपर्ने उपायहरू, यो कुरा तपाईँहरूले पहिला निर्मूल गर्नु पर्यो। अनि अर्को कुरा के कुरा क्लियर हुनु पर्यो भने कोही तपाईँका लागि आइदिँदैन, कोही तपाईँका लागि आइदिँदैन, कसैले तपाईँका लागि केही नै गर्दैन, कसैले, मैले यसले उसले भने होइन, कसैले पनि तपाईँलाई केही गरिँदैन, किनभने तपाईँलाई कसैले केही गरिदियोस् भन्न ठान्नुहुन्छ भने त्यो मान्छे नै तपाईँभन्दा बढी प्रब्लममा छ कि समस्या त्यहाँनिर। तपाईँले जो मान्छेलाई अपेक्षा राखेको छ त्यो नै तपाईँभन्दा बढी समस्यामा छ। तपाईँले जसलाई आदर्श मानिराखेको हुन्छ त्यो तपाईँले सोचे जस्तो आदर्शवान छँदै छैन, त्यो हुँदा नि हुँदैन। त्यही भएर ती कुराहरू भ्रमबाट तपाईँ मुक्त हुनु पर्यो, त्यो भ्रमबाट तपाईँलाई मुक्त हुनु पर्यो। यही इन्भाइरोमेन्टमा रहेपछि हामीसँग सबै खालका विषाक्तहरू हामी माथि आइपर्छन्। तिनलाई के राख्ने नराख्ने भन्ने आफ्नो निर्कुल गर्ने हो। तपाईँलाई बग्याउनलाई मिठा कुरा गर्ने मान्छे नै आउँछन्। निजामती सेवा ऐन आउँछ कन्फर्म, त्यहाँ नियमित निजामती प्रशासन चल्नलाई विज्ञापन हुन्छ, यो वर्ष खुल्छ, यति भन्नु विज्ञापन हुन्छ यो वर्ष, अफिसर विज्ञापन भएर पूर्व पगार जति नै विज्ञापन हुन्छ। अब खुल्छ खुल्दैन त्यो अर्थै भएन, त्यसले तपाईँलाई केही फरक पार्दैन। तपाईँले 30 वर्ष सेवा गरे नि छैन, 55 वर्ष तपाईँले सेवा गरे नि छैन, तपाईँलाई केही नै अर्थ राख्दैन। यो दुइटै कुराले अर्थ राख्दैन सिधै। त्यसले अर्थ राख्ने भने 2053 सालमा सेवा सुरु गर्नेलाई, त्योभन्दा अगाडि सुरु गर्नेलाई, 2028 भन्दा अगाडि जन्मिनेलाई मात्रै हो। यो दुइटैमा तपाईँ पर्नु, that's it. अब सबैमा खुल्छ, नत्र कसरी राज्य चल्छ? राज्य कसरी चल्छ? झन् खुल्छ, किनभने त्यो 32 एज पनि 35 हुन्छ। झन् त्यहाँ अस्ति पनि तपाईँको त्यसको लगभग लगभग एउटा सिनारियो त आइसक्यो। यो 35 वर्षै हुन्छ पुरुषको, महिलाको 40 वर्षै हुन्छ, यो हुनैपर्छ। यो कुरा त मेरै लभिङ पनि मैले धेरै भनेको छु त्यहाँतिर, मैले भनेर त के अर्थ राखेको छ, तैपनि प्रयास चाहिँ गरे। मैले भनेको कारणले राख्ने भन्ने त होइन, मैले भनेर गर्ने भन्ने नि होइन, तर यो हुनुपर्छ भन्ने कुरा चाहिँ हुनैपर्छ। कसैले जागिर दिए भने होइन, ए बाबा 35 वर्षसम्म म जाँच दिन्छु भन्न पाइँदैन, त्यो चाहिँ राख्छन् है। फेरि मलाई जहाँसम्म लाग्छ यो चाहिँ चेन्ज हुनेवाला छैन, हुनु पनि हुँदैन। दुईवटा कारण। अब महिलाले बच्चा जन्माउनु परेन, 40 वर्षपछि म जागिर खाएर बच्चा जन्माउँछु भनेर जिउ हुन्छ त्यस्तो, त्यो उमेर हुँदै बच्चा जन्माउनु पऱ्यो नि। त्यो भएको हुनाले त्यो चाहिँ हाम्रो चाहिँ एज अ होल राज्यको उसलाई पनि असर पार्छ हो। त्योभन्दा तपाईँको ढुक्क के भन्नु भने म तपाईँलाई मैले आज भनेको छ भन्नु, अब विज्ञापन भएका दिन थाहा पाउनुहुन्छ, नोट गरेर राख्नुहोस्। पोहोरभन्दा घटी खुल्दै खुल्दैन, पोहोरभन्दा मायाभन्दा बढी नै खुल्छ, एउटा मात्रै पद भए पनि। आज मैले भनेको थिएँ 100%। यो तपाईँ लेखेर राखेको, यो तपाईँको पब्लिकली मैले बोले हो। विज्ञापन हुन्छ। स्मार्ट मान्छे त्यो हो, त्यो मान्छे चाहिँ पढेर बस्नु पर्यो, तयारी आजैदेखि गर्नु पर्यो। यो सेकेन्ड थर्ड ल्याउँदै नल्याउनुहोस्। यहाँ त हेर्नु कस्तो हुन्छ भने, यहाँ चाहिँ हामी चाहिँ कस्ता छौँ भने आफूले केही नगर्ने अरूलाई शिक्षा दिनेबाट हामी हुर्क्यौँ, आफूले चाहिँ रिजल्ट दिनु नपर्ने अनि आफू चाहिँ शिक्षा चाहिँ दिएर हिँड्ने। अब यसरी लेख्नुपर्छ चाहिँ भन्ने, आफै चाहिँ नलेख्ने, तैँले पढिनछस् भन्ने आफै चाहिँ नपढ्ने, बुझ्नुभयो नि, तैँले मिहिनेत गरिनस् भन्ने आफै चाहिँ मिहिनेत नगर्ने। यसलाई भन्छ तपाईँको चाहिँ यो हिपोक्रेसी भन्छ कि। हाम्रो नेचर भने हिपोक्रेसी। यसरी लेख्नुपर्छ भन्ने उही मान्छे चाहिँ काहीँ टेस्ट हुनु नहुने, नत्र तपाईँ मान्नु अब म आफै काहीँ पास भएको छैन भने मैले यसरी लेख भनेर कसले पत्याउँछ? भन्नु पनि हुँदैन कि खासमा भन्ने हो त। कुरो त राम्रै हो नि, त्यसको अर्थ छ त। त्यो एउटा सामान्य कुरा थाहा पाएर, जस्तो अब मैले डायबिटिजको बारेमा अलिअलि जाने, डायबिटिज भने चाहिँ तपाईँको कार्बोहाइड्रेट बढी हुँदो रहेछ, यस्तो यस्तो खाने कुरा हुँदो रहेछ भन्ने मलाई थाहा हो। सामाजिक सञ्जाल पढेर थाहा पाएँ, बुकहरू पढेर पनि थाहा पाएँ, तर म डाक्टर होइन कि औषधि यसरी गर यसरी गर, यो टाइममा औषधि खा, यो नखा, मैले भनेको कुरो गलत नहुँदा नहुँदै पनि मैले रिकमेन्ड गर्न सक्दिनँ, किनकि त्यो मसँग त्योसँग त्यो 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 रिकमेन्ड गर्नेसम्म मसँग क्वालिफिकेसन छैन। सिम्पल छ नि।
अब ल नै नपढे मान्छेले आएर कानुनको कुरा अलिअलि बुझ्यो भनेर भन्दैन भयो त, विज्ञ चाहिने त्यही भएर त हो नि। भूगोल नै नपढे मान्छेले अलिअलि भूगोलको थाहा पाएर बुकहरू पढेर आएर यहाँ भन्दैन भयो त भएन नि। यसर्थ यो हाम्रो हिपोक्रेसी छ। अरूमा त के भन्नु, ममा होला, अर्कोमा होला, अर्कोमा होला, अरूलाई दोष लगाएर त के अर्थ र? हामीमा हिपोक्रेट छ होइन भने मानौँ कसैले मलाई पास भएन भनेर अर्काले हेपो भनेर चित्त दुखाउनुभन्दा 4 दिन जाँच दिनु नि त, ब्याचलर पास गरेको होइन, त्यस्तो राम्रो नलेज भएर त्यति राम्रो सबै ज्ञान भएको मान्छेले राम्रोसँग 4 दिन लेखिदिनु, लिखित नाम निकाल्नु, इन्टरभ्यूमा सिफारिस हुनु, एक नम्बरमा पास हुनु सकेसम्म, नभए पनि पास हुनु। अनि मैले जागिर खाइनँ, म नाम निकालेँ हो एक नम्बरमा, यो मेरो नाम हो, यो चाहिँ मेरो जागिर नखाएको राजीनामा पत्र हो भनेर ट्विट हानिदिनु। जम्मा 4 दिन जाँच दिनु त हो नि, एक दिन फर्स्ट पेपर, 3 दिन पेपर हो नि। त्यस्तो एक्स्ट्रा नै नलेज हुने मान्छेले, अरूलाई एकदम राम्रो शिक्षा दिएर हिँड्ने मान्छेले त एक्स्ट्रा के गर्नुपर्ने हो त? त्यो नभएको किन भन्दा नसके हो नि त, सिम्पल छ नि। हो, हामी हिपोक्रेट छौँ, म हिपोक्रेट छु, अर्को रामप्रसाद हिपोक्रेट होला, श्यामप्रसाद होला, यस्ता कुरा पछि नलाग्नु, मैले भनेको कुरामा पछि नलाग्नुहोस्। तपाईँ आफ्नो मालिक आफै बन्नुहोस्। तपाईँको जीवनमा तपाईँलाई सफल बन्ने नबन्ने मैले निर्देशन गरेर हुने अवस्था नपुग्नुहोस्। तपाईँ आफैले नै आफैलाई तपाईँले चाहिँ लैजानुहोस्। तपाईँलाई मैले डोर्याएर मेरा पछि लाग्ने भयो भने बिचाएर छोडिदिएँ भने के हुन्छ होला? यहाँ कसैले गर्नेवाला छैन। यो अरूका कुरा पछि लाग्दै नलाग्नु, मैले भनेको कुरा पनि पछि नलाग्नु, कसैले भनेको कुरा पनि पछि नलाग्नु। तपाईँ आफैलाई चिनेर, आफैलाई आफ्नो क्षमता पहिचान गरेर, आफ्ना अवस्थाहरूसँग तपाईँले त्यसलाई बुझेर व्यवस्थापन गर्दै कडा मेहनत गरेर कडा अनुशासनमा रहेर हरेक दिन काम गर्नुहोस्, एक्सन गर्नुहोस्। त्यसले तपाईँलाई सफलता दिलाउँछ। यो लाइफ टाइम अफरले पनि तपाईँलाई सफलता दिलाउँदैन। एकचोटि भर्ना भएपछि जीवनभरि पढ्न पाउने त्यो त्यस्तोले चाहिँ झन् बिहाल्छ। यही वर्षभित्र पास हुने गरी पढ्ने भन्ने कुराले मात्रै सपार्छ। त्यो पनि यहाँ आएर हामीसँग आएर पढेर पास हुन्छ भन्ने छैन है, त्यो म ठोकुवा गरिदिन्छु। पढाएरै हिँड्ने मान्छे जहाँ जहाँ पनि पास हुन्छन् भन्ने छैन। अनि पत्याउने ल मै गएर जाँच दिएर चाहिँ पास हुन्छु भन्ने ग्यारेन्टी मैले लिन सक्छु? ल मै ठोकुवा गरिदिन्छु, मै पास हुन्छु भन्ने ग्यारेन्टी छैन। पास हुनलाई के चाहियो? जिके उत्तिकै राम्रो हुनु पऱ्यो, इङ्ग्लिस उत्तिकै राम्रो हुनु पऱ्यो, आइक्यू उत्तिकै राम्रो। फर्स्ट पेपर त पास भयो, सेकेन्ड थर्ड फोर्थको पनि 12वटा खण्ड, 4 तिया 12, ती सबैमा उत्तिकै राम्रो भएर त्यो मैले लेखेको जाँचकीले उ गरेर म आफै ग्यारेन्टी गर्न सक्दिनँ मेरै ल। अनि मैले पढाएर अरूको ग्यारेन्टी गर्दिनँ मैले भनेपछि यी भने यसलाई भन्छन् हिपोक्रेसी। आफूले गर्न नसक्ने अर्काले गर्नुपर्छ भन्ने मान्यता त्यो चाहिँ हाम्रो चाहिँ ब्लडमै छ कि जस्तो लाग्छ कि मलाई। हामी चाहिँ जन्मीदेखि नै हाम्रो सोसाइटीको हेरौँ न, अर्काले त्यही गऱ्यो भने बेठिक, आफूले त्यही गर्दा चाहिँ हुने भए। राजनीतिमा पनि तपाईँ त्यो देख्नुहुन्छ नि होइन, अर्काले त्यो गर्नु हुँदैन, आफूले गरेर चाहिँ ए भइहाल्छ नि भन्ने भनेपछि त्यो चाहिँ एकदम त्यो पराकाष्ठै छ। त्यो सुरुवात आफैबाट गर्ने, अरूलाई दोष लाएर हिँडेर त अर्थ होइन। एकछिन त्यो पोखिन्छ, अर्काले आफ्नो काम सच्याउँछ, हिँडिहाल्छ। अनि यो चाहिँ मिठा विज्ञापनहरूमा पनि नभर्नुहोस्। यो कम्तीमा यो लाइफ टाइम ऊ भन्ने ल म ठोकुवा गरिदिन्छु, यसो गर्नु नि त। यस्तो अफर दिने मान्छेहरूले मैले अफर दिएँ, मैले पास हुने ग्यारेन्टी भएर त्यहाँ म यसो फेसबुकतिर स्ट्याटस लेखाएर हेर्छु होइन, पास हुने ग्यारेन्टी गरेर ल त्यस्तो राम्रो रहेछन् भने त सेवा नै गर्ने चाहना रहेछ। भर्ना गर्दा नाम टिपाउने कन्फर्म, 3 पुस्ते लेखेर नाम टिपाउने, 1 रुपियाँ नलिने, पासै गर्ने त्यस्तो ग्यारेन्टी गरिदिनेले त पास भएको पहिलो तलब लिँदा चाहिँ अहिले लिने फीभन्दा डबल लिन जो पनि तिर्छ ल। पहिलो अहिले तपाईँले 5000 पढाउने भए एकै वर्षमा त्यसलाई खरदार नासु अफिसर बनाइदिनु, त्यसले 10,000 तिर्छ, पहिल्यै तलब लिँदाखेरि दिने शर्त गराएर लानु त दुइटै जितियो नि त। तपाईँले पनि पास गर्न खोज्या हो, सिधै सेवा दिन नि खोज्या हो, उनीहरूलाई जागिर चाहिए पनि हो। उनीहरूले तपाईँलाई 5000 दिनु पऱ्यो भनेर नपढिकन जहाँ जहाँ नलेखी त आउँदैन, त्यो त हुँदै हुँदैन। त्यस्तो सेवा दिन चाहना भएकोले, त्यस्तो चाहिँ विद्यार्थीको हितै गर्ने चाहना भएकोले पैसा लिनुपर्छ हो, पैसा तिर्नु नि पर्छ हो, त्यसै अर्काले गर्नु। तर एक वर्षलाई अलिकति दुःख लगानी पर्ला, अर्को वर्ष यो वर्ष पास भएकाले अर्को वर्ष तिर्छन्, अर्को वर्ष पास भएकाले अर्को वर्ष तिर्छन्, अन्त पैसा खर्रै आउनु थालियो। हो, यस्ता कुरा नपत्याउनुहोस्। म तपाईँलाई के भन्छु भने रिजनेबल प्राइस तिर्नुपर्छ। म चाहिँ सिधै पढाउनु सक्दिनँ, त्यसको 4-5वटा कारण हो भनिदिन्छु। एउटा, म आफै बेमान हुन्छु, सिधै पढाउने मान्छे त्यो कसैले जाँड लाएर पढाएको छ भने म बाजी राखिदिन्छु। सिधै दिने मान्छेलाई घरमा राम्रो खालको अन्न दिन्छ नि त, त्यो बाँकी रहेको पुरा सुरा दिएर पढाइदिएला नि, कोही माग्न आयो अन्न त्यसै दिने भनेपछि त्यसले राम्रो सबभन्दा क्वालिटीको दिएछ भने म बाजी राखिदिन्छु, त्यो दिँदैन कि डेट सिद्धिन लगाइदिन्छ कि भने तपाईँको चाहिँ त्यो फाल्न पर्ने खालका अथवा घुनहरू लाग्न थाले भकिन थाले दिन्छ। पहिलो त्यो गर्नेले इमान्दारसँग गर्दैन, निरन्तर पनि गर्दैन। दोस्रो, तेस्रो, पढ्ने मान्छेले पनि पैसा नतिरे भने त्यसले इमान्दारसँग पढ्न नि आउँदैन, ए के त सिधै हो भन्छ, त्यो आउँदैन, त्यो टाइममा ऊ गर्दैन। लगानी गरेको कुरामा तपाईँको त्यो चाहिँ अनेस्ट भएर त्यसले चाहिँ प्रयोग गर्छ। त्यो भएको हुनाले अनि अरू कुरा तपाईँको सेवा भने सिधै पनि हुँदैन। मैले मेरै फोनबाट मेरै श्रीमतीलाई, मेरै फोन मेरै श्रीमतीलाई मैले फोन गर्दा मेरो पैसा काट्छ, फोन पनि मेरै, श्रीमती पनि मेरै, जम्मा गरेर चाहिँ कुराकानी पनि पैसा काट्दै काट्दैन सिस्टममा। सेवाको मूल्य राज्यले जनतालाई सेवा दिने हो कि सेवाको पैसा राज्यले लिन्छ कि लिँदैन? लिन्छ नि, राज्यले पैसै नदिकन राज्यको कामै सेवा दिने, जनतालाई सेवा गर्न बसिया राज्यलाई पनि खरेर त्यसरी आउँदैन। पानी सिधै पाउने पनि बोतलमा हालेर ल्याएपछि पैसा लिँदैन, तपाईँले खोला गएर पानी खाँदा त सिधै हुन्छ नि, त्यसलाई बोतलमा ल्याएर अलिकति अवस्था चेन्ज गराएपछि इकोनोमिक भ्यालु क्रिएट हुन्छ। त्यो भएको हुनाले बरु रिजनेबल प्राइस लिने, बरु तपाईँले सफलतालाई राम्रोसँग पढाउने त्यो चाहिँ हो, नत्र यी बेकार तपाईँको भोका मान्छेलाई 84 व्यञ्जनका कुरा गरेर त्यसै मान्छेलाई उनीहरूको समय बर्बाद नपारौँ। तपाईँ लाइफ टाइम चाहिँ भनिदिने अनि सधैँभरि एउटै पढाउने कि, अनि यो वर्ष राम्रो नपढाएर अर्को वर्ष चाहिँ राम्रो पढाउने कि, यसले पनि विद्यार्थीलाई पनि ठग्छ, हामीले पनि बेमानी भन्छौँ, त्यो गर्नु हुँदैन। बरु के चाहिँ भन्छ, त्यस्तो तपाईँलाई सिधै गर्न चाहना छ भने एक वर्ष लगानी हो, तपाईँको पनि लगानी होला, नयाँ संस्था नै हुनसक्छ, लगानी पनि गरेर हुनसक्छ। एक वर्ष त्यो ग्यारेन्टी गरेर पढाउनु, 5,000 लिएर ठाँ 10,000 अर्कोचोटि पास भएपछि तिर्छ त्यसले, त्यहाँबाट 5,000 उठिएको, अनि अर्को वर्ष त यो वर्ष पास भएकाले अर्को वर्ष तिर्छन्, अर्को वर्षले अर्को वर्ष तिर्छन्, अन्त चले चले गरिहाल्छ। सबै पास हुने भएपछि त सबै ती मान्छे गइहाल्छ, त्यत्रो क्वालिटी दिएर पढाउने भएपछि त त्यो गरे त विन विन भयो नि त, कन्फर्म पास पनि भए, ती पास हुनेले कन्फर्म सरकारबाट जागिर पाएपछि पैसा पनि तिरिहाल्छन्, महिनाको 40,000 आउँछ भने त्यसले 10,000 पहिलो महिनाको तिरिहाल्छ, जागिरै पाए पनि पाइहाल्यो। त्यसो कसैले बेमान गर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ। नभए त्यसो चाहिँ तपाईँलाई यो चाहिँ सिधै पढाएको हो, तपाईँ पास हुनुभयो, उहाँ तिर्नु भएन भनेर फेसबुकमा हालिदिने बित्तिकै त्यसले तिर्न थालिहाल्छ भनेपछि अहिले त त्यो पनि सही छ। त्यस्तो चाहना छ भने त्यो गरौँ, होइन भने बरु आफै पढ्नुहोस् भनौँ, हामी सकिँदैन भने, नत्र यी नचाहिएका कुरा गरेर भर्ना भएपछि फेरि त्यो कन्टिन्यू वर्षभरि पढाउने पनि होइन। तपाईँको त्यो 200 गरा गराइ गरेर त्यही दोहोऱ्याएको दोहोऱ्याइ गर्ने कि निश्चित छ कोर्स त होइन, एकै वर्षमा त जसरी पनि पास हुनुपर्ने अवस्था छ। अर्काको समय भनौँ न, सिधै दिएँ भनेर अर्काको समय चाहिँ उडाउनु पाइन्छ त? अर्काको समयको त मूल्य छ नि, मैले पो सिधै दिएँ होला त, ल पढ्न आइज आइज भने यो टाइम तपाईँको आएर त्यसै मान्छेलाई चाहिँ रिँगाएर केही अर्थ नराख्ने कुरा सिकाएर बसेर अर्काको समय खाइदियो भने त टुङ्गो लागेन हो। त्यही भएर तपाईँलाई म के भन्छु भने मेरो चाहिँ सिधै हुँदैन, सिधै हुनु पनि हुँदैन। त्यसको मैले तपाईँलाई भने तपाईँले पे गरेपछि अलि इमान्दार भएर पढ्नुहुन्छ, मैले पैसा लिएपछि इमान्दार भएर पढाउँछु। ल तपाईँ भन्नु न, सिधै चढ्ने भनेर एउटा गाडीमा मान्छे चढायो, बसी ए ल आउनु आउनु सिधै काठमाडौँ जाने भन्नु, अनि अब बाटो आएर छोडिदियो त्यसले, बिच बाटो आएर ल म यो गाडी बिग्रो, यहाँ आउन नजाने तेल पनि छैन, पैसा नि भएन, तपाईँहरू ओर्लिनुहोस् भन्यो भने अब त्यसलाई के गरी समात्ने ल भन्नु त? तपाईँले त्यसलाई के डिमान्ड गर्न नि सक्नुहुन्न। हाइवेबाट गाडी ल्यायो, सिधै चढाउनेबाट चढायो, बिच आएर ल तेल छैन मलाई जान मन लागेन तपाईँहरू ओर्लिनुहोस् त भन्नु, ए तैँले लैया लैया भनेर भन्नु पाइयो त, सिधै आयो त्यहाँ ल्याइछ उसले पैसा लिएन छैन, अब त्यो बिचमा पऱ्यो झन्। यो हाम्रा सित्तरी यस्ता आकर्षक भने यो बिचा ल्याएर छोड्ने काम हो, यिनले गन्तव्यमा पुर्याएछन् भन्ने म बेट राखिदिन्छु। मैले भने पनि मेरो कुरा नि नपत्याउनु, यो हुनै सक्दैन कि। दिनदिनै आएर इमान्दारसँग त्यसले पढाउँछ, मैले पढाउँछु, पैसा नलिए भए कसैले गर्दैन, कसैले नि गर्दैन। किनभने तपाईँको प्रतिफल पाउनका लागि कि तपाईँले टाइम म्यानेज गर्नु पऱ्यो कि केही न केही तपाईँले इन्भेस्ट गर्नु पऱ्यो, अनि पो प्रतिफल आउँछ।
त्यसै आउँदैन कि भूमिमा लगानी गर्नु पर्यो कि पुँजीबाट लगानी गर्नु, काहीँ काहीँ लगानी नभए त कहाँ हुन्छ, हुँदैन। एक मिनट भएन हो, यी कुराहरूमा तपाईँ पछि नलाग्नुहोस्। तर तपाईँलाई पैसा म यहाँ काठमाडौँ लान्छु भनेर गाडीमा पैसा लियो भने त्यसले गाडी बिग्रो भने अर्को गाडीमा हालेर पठाइदिन्छ कि अर्को व्यवस्था गरिदिन्छ, बिजामा चाहिँ पार्दैन। बिजा पार्नु भने तैँले के गरे भन्न पाइन्छ कि, अनि त्यो मान्छे खुइचिन्छ, त्यसले अर्को गाडीमा के सारेर पठाइन्छ कि भने आफैले के न के व्यवस्था गरेर लैजान्छ, बिजा पार्दैन, त्यो गर्नु हुँदैन। यी यस्ता कुरामा नपर्नु होला। यो कसै यिनीहरूले बिजा पार्ने काम हो, यो कसैले तिनीहरूले गन्तव्यमा पुर्याउँदैनन्। सवाल के हो भने गन्तव्यमा पुर्याउने नपुर्याउने तपाईँ आफैले हो, मैले होइन। मैले राम्रो पढाउँछु, अरूले नराम्रो होइन। मभन्दा अरूले धेरै राम्रो पढाउँछन्, अरू धेरै अब्बल छन्, अरू धेरै सक्षम छन्, त्यो कुरा म एक्सेप्ट गर्छु, त्यो कुरा सत्य पनि हो। तर त्यो चाहिँ रिजल्टमा देखिनु पर्यो, तपाईँहरूले फिल गर्नु पर्यो। मैले त शैलीजी के भन्नु भने मेरोभन्दा राम्रो अन्त पढाउनुहुन्छ भने अन्तै पढ्नुहोस् है, मसँग होइन। राम्रो मेरोभन्दा अन्त हुन्छ भने त अन्तै पढ्ने हो नि, चाहिए त राम्रो सिक्नु पर्ने त हो नि। मसँग आएर पढेर मलाई पैसा कमाइदिएर के हुन्छ? केही नै हुँदैन। तपाईँले सिक्नु भएन भने त अर्थै छैन। त्यस कारणले मसँग पढ्नु भएन भनेर म चित्त दुखाउनु पनि मैले पर्दैन। आजैदेखि तयारी गर्दा कहिले पनि तयारी गर्ने समय ढिलो नै हुँदैन, आजै हो। तर आजदेखि यसरी लाग्नु पर्यो कि दायाँ बायाँ नगरिकन लाग्नु पर्यो। त्यो कुरा तपाईँलाई म क्लियर भन्छु। तर मैले भने मैले चाहिँ आफूले सकेसम्म मैले पढाउने कुरा म कुनै पनि कम्प्रोमाइज नगरिकन कन्टिन्यू, अन्यथा निरन्तरता मेरो हुन्छ। मैले नयाँ नयाँ खोज गरेर म सिकाउँछु नै, मैले आफूले गर्न सकिने त्यही हो। मैले सकेसम्म बेमान गर्दै गर्दिनँ, गर्नु नै हुँदैन। त्यो चाहिँ मैले गर्न सक्छु, मैले गर्ने त्यति हो। मैले राम्रो पढाउँछु अरूभन्दा एक्स्ट्रा म भन्दिनँ। मैले गर्नुपर्ने काममा म हरेकचोटि मैले पर्फेक्सन दिएरै गर्छु। इभन जस्तो चाहिँ कठिन परिस्थिति आए पनि मैले आफूले लिए जिम्मा चाहिँ मैले राम्रो गराउँछु, त्यति हो। फ्रेसर भन्ने नै हुँदैन, हरेक चोटिको फ्रेसर हो, झन् फ्रेसरले सजिलै गर्छ। कलेज टप फ्रेसर नै हुन्छ, यति भन्नुहोस्। 5 वर्ष पढ्ने मान्छेले कलेज टप गरिरहेको हुँदैन, उसले सफलता प्राप्त गरेको हुन्छ, तर टप चाहिँ फ्रेसर नै हुन्छ। अहिलेसम्म मैले देखाएको चाहिँ 3चोटि एसईमा कम नम्बर ल्याउने मान्छेले फेरि टप गर्दैन, पास गर्छ, सफल हुन्छ, राम्रो गर्छ। तर त्यही भएर प्रेसर मान्नु भएन। प्रेसर तपाईँलाई म एउटा कुरा के हुन्छ भने प्रेसर आफूले मिलाउने हो। मैले तपाईँ अरू केही जानै पर्दैन। यही वर्षको यो अस्ति फेब्रुअरीको मैले बार इक्जाम यहाँबाट पास गरेँ, युबी जाँच कति कति थियो हेर्नुहोस्, हाम्रो अफिसरको जाँच कति कति थियो हेर्नुहोस्, त्यो बिचमा मैले कति खटेँ भन्ने कुरा मलाई मात्रै थाहा हुन्छ। भनेपछि तपाईँको तनाव हुन्छ, व्यवस्थापन त आफ्नो काममा देखिन भएन कि मेरो तनाव मैले कसरी म्यानेज गर्ने मेरो कुरा, आफ्नो पढाइमा आफ्नो उसमा त्यो देखिन भएन। आजैबाट सुरु गर्ने हो, अहिलेबाटै सुरु गर्ने। अब रिटर्नमा सोध्नु भएको धेरैले कसरी लेख्ने भन्नुभयो। पहिला रिटर्नको लागि म के भन्छु है, रिटर्न पेपरको लागि कसरी जाने भन्दा तपाईँले कुनै पनि विषयवस्तुको परिचय, परिभाषा क्लियर बुझ्नु पर्यो, परिभाषा स्पष्ट हुने। यो परिचय परिभाषा पनि एउटा चाहिँ कमन डेफिनेसन, कमन जहाँ पनि युज हुने एकदम कोर डेफिनेसन, नलेजबाट कोर डेफिनेसन। अब दोस्रोमा चाहिँ तपाईँको एक्सपर्टको, कुनै पनि टपिकको कुनै पनि विषयवस्तुमा एक्सपर्टले के भने के दिएको छ डेफिनेसन। अब यसको चाहिँ क्यारेक्टरबाट, यसको क्यारेक्टरबाट विशेषताबाट तपाईँको यसको चाहिँ डेफिनेसन कसरी क्रिएट हुन्छ, विशेषताबाट।
प्रकारबाट, आयामबाट यसको डेफिनेसन बुझ्नु। कुनै पनि टपिक हो, यसले तपाईँलाई धेरै एउटा उच्च लेभलमा पुर्याइदिन्छ। सुन्नुहोस् है, अब एउटा उदाहरणको लागि संविधानकै भनौँ। संविधान भनेको के हो? तपाईँले नर्मल डेफिनेसन संविधानका बारेमा एबिडिआइसीले के भने, केसी वेयरले के भने, यस्ता एक दुईवटा जुन एक्सपर्ट कानुनका विज्ञहरूले के भने, त्यो संविधानमा रहेका कम्पोनेन्टहरूबाट संविधानको डेफिनेसन, प्रकारबाट संविधानको डेफिनेसन, यसको चाहिँ आयामबाट संविधानको डेफिनेसन। आयाम भन्दा मतलब यसरी हरेक टपिकको मैले संविधानको भने जस्तो जैव विविधताको होला, वातावरणको होला, जुनसुकै टपिक पनि हुन्छ, योबाट पाँचवटा कम्तीमा तपाईँले डेफिनेसन बुझ्नु पर्यो कम्तीमा। अनि कुन वेबाट क्वेसन आयो भन्ने कुरा तपाईँलाई टेस्ट थाहा भइहाल्छ। क्वेसनको टेस्ट कहाँ छ, त्यो टेस्टबाट तपाईँले त्यसलाई अब विषय प्रवेश गरौँ, कुन तरिकाले सोध्यो त्यो विषय प्रवेश त्यहाँ इन्ट्री गर्ने, त्यो डेफिनेसनबाट जाने हो नि त। त्यहाँबाट विषय प्रवेश भयो, तपाईँ विषयमा इन्ट्री गर्नु। अब क्वेसनको दायरा, प्रश्नको माग, प्रश्नको लय, त्यो टोन, प्रश्नको डिमान्ड के हो, त्यो प्रश्नले मागेको कुरामा फोकस हुने, तपाईँलाई के आउँछ भन्ने कुरामा फोकस हुने होइन। हाम्रो लेखाइमा समस्या त्यहाँ, क्वेसनले एउटा माया हुन्छ, म भन्छु घोकेर हुन्छ, तपाईँले घोक्ने बानी छ भने घोकेरै हुन्छ, म ठोको गरिदिन्छु, घोकेरै सजिलै सफलता प्राप्त गर्न सकिन्छ। घोक्ने बानी छैन भने नघोकिकन पनि सफलता प्राप्त गर्न सकिन्छ, तर तपाईँ जस्तो हुनु पर्यो। अब घोक्ने बानी छ, नघोक्नेतिर जानुहोस् भनेर मैले घुमाइदिएँ नि त्यो मान्छे बिच परियो। नघोक्ने बानी छ, घोकेर जानुहोस् भने त्यो पनि बिचमा पर्यो। आफ्नो जे छ त्यसैमा राम्रो गर्ने हो, राम्रो हुन्छ हुन्छ। आफ्नो जे छ क्षमता राम्रो, त्यसैबाट राम्रो गर्ने, त्यसैबाट। अब यो यहाँबाट तपाईँले अर्को पहिला यति डेफिनेसन बुझेपछि विषय प्रवेश हुन्छ, क्वेसनको मागलाई तपाईँले एकदम बुझ्नुहुन्छ, त्यो सबभन्दा इम्पोर्टेन्ट हुन्छ। यसलाई भन्छ आउटलाइन गर्ने। पहिला तपाईँले मेन्टल आउटलाइन गर्नु पर्यो, उत्तरको मेन्टल आउटलाइन गर्नु पर्यो। मेन्टल आउटलाइन गर्नुहोस् है, तपाईँले मेन्टल आउटलाइन गर्नु, त्यसले के माया, कतिसम्म म जाने, कुन कुरालाई यो क्वेसनमा बढी हाइलाइट गरेर देखाएर त्यसलाई प्रभाव पार्ने, त्यो चाहिँ तपाईँ क्वेसनको टोनले हुन्छ कि, क्वेसनको टोनले। भनाइको मतलब कस्तो हो भने तपाईँ कन्सर्टतिर जाँदाखेरि तपाईँले छोटा कपडा लान जानुभयो भने त्यो नर्मलै हुन्छ, सबैले त्यस्तै माहौल हुन्छ होइन। अब मन्दिरमा पूजा गर्न गएको छ, छोटा कपडा लाएर गयो भने त्यसको राम्रो भयो, त्यस्तै खालको कपडाहरू लाएर जानु पर्ला नि त मन्दिरतिर। कोही मान्छे मरेको ठाउँ गयो भने सेतो कपडा लाएर गयो भने त्यसको अर्कै अर्थ होला, छोटा कपडा चाहिँ तपाईँको रङ्गी बिरङ्गी भएर गयो भने त अर्कै अर्थ होला। भने त्यसको लय कस्तो छ, त्यसले माया के हो, कहाँ हो, कहाँ जाने हो भन्ने कुराले तपाईँको चाहिँ मेन्टल आउटलाइन तपाईँले गर्नुहुन्छ। यस्तो क्वेसनमा यो कुरालाई हाइलाइट गर्छु, यो कुरा राख्छु भन्ने कुरा। अब त्यो प्रश्नअनुसार तपाईँले पोइन्ट वाइज लेख्ने पनि हुन्छ, प्रश्नअनुसार तपाईँले प्याराग्राफमा लेख्ने पनि हुन्छ। अनि अब जस्तो पोइन्ट वाइज कसरी, प्याराग्राफमा कसरी भन्दा तपाईँको तथ्यहरू तथ्य लेख्नुहुन्छ भने प्याराग्राफ, तथ्यलाई बुलेटमा होइन, तथ्यहरू छ भने प्याराग्राफ, अङ्क देख्नुहुन्छ नि तपाईँले कुनै पनि विषयवस्तुलाई अङ्कमा लेख्नु पर्यो भने ए बाबा मैले तपाईँलाई अहिले भनिहालेँ, त्यसको अर्थ छैन। तपाईँले जो मान्छेलाई तगडा भन्नुहुन्छ उनै तपाईँ जति नै नभएको पनि छ कि, कतिपय कुरा तपाईँ जति नै म छैन, तपाईँ जति नै म छैन कि, धेरै लामो कुरा गर्नै पर्दैन। मलाई कार चलाउन आउँछ, बाइक चलाउन आउँदैन, तपाईँलाई बाइक चलाउन आउँछ, अब मभन्दा तपाईँ तगडा बाइक चलाउनुमा, मेरो लागि त तपाईँ कति एक्स्ट्रा एक्स्ट्रा, अब म तगडा हो त केही पनि होइन। हरेक मान्छे आफ्नो ठाउँ तगडा हुन्छ, त्यसले थाहा पाएकै हुँदैन कतिपय कुरा।
यी बाहिर चाहिँ भनेर हिँड्या हामी जस्ता सोकल्डहरूले केही पनि लथारपाट लाउने पनि होइन, के गराउँदा नि गराउँदैन। यो कुरा बुझ्नुभयो। पोइन्ट वाइज लेख्ने चाहिँ तपाईँले जुन भाषिक सेन्टेन्सलाई तपाईँले चाहिँ हाइलाइट गरेर देखाउँछ भने यसलाई चाहिँ पोइन्ट वाइज लेख्ने, यसरी हाइलाइट गरेर देखाउनु। तर तपाईँले तथ्यहरू राख्नुहुन्छ भने प्याराग्राफमा राख्ने। जस्तो तपाईँले अङ्कहरू हुन्छ नि, जस्तो एउटा उदाहरणको लागि नेपालमा कति भ्रष्टाचार छ के छ भनेर जुन फ्याक्ट राख्नुहुन्छ त्यो चाहिँ तपाईँले प्याराग्राफमा अङ्क हेर्ने, सट्ट हेर्ने बित्तिकै उसले थाहा पाइसक्छ। अनि विशेषताहरू यस्तो चाहिँ तपाईँले बुलेटमा हानिदिने पोइन्ट वाइज। तर तपाईँले सेन्टेन्स पढ्दा त्यो पढ्ने मान्छेले बुझोस् कि सेन्टेन्स चाहिँ कम्प्लिट होस्, एउटै शब्द मात्रै भयो भने त्यसले अर्थ दिन खोजेको कुरा के हो भन्ने कुरा कम्प्लिट होस्। धेरै चाहिने धेरै लेख्नुपर्छ भन्ने होइन, तर हुन्छ नम्बरिङ गर्दा नि हुन्छ। यसलाई यो बुलेट लेख्ने, यसो गरे नि भयो, यसो गरेर देखाए पनि भयो, अनि 1 2 3 4 5 गरेर देखाए नि भयो, यसो गरे नि यो त तपाईँको क्वेसन पछि यो त जति नै भ्रम पार्न सकिन्छ नि त। त्यहाँको चाहिँ कुरा कस्तो छ भन्ने कुरा हो कि, जस्तो कस्तो भने नेपालमा धेरैवटा भाषा बोलिन्छन्, धेरै जनजातिहरूको बसोबास रहेको छ भनेर लेखे पनि हुन्छ। नेपाल बहुजातीय बहुभाषिक मुलुक हो, नेपाल। अब नेपाल यति गरेर बुझिहाल्छ नि, नेपाल एउटा बहुभाषिक, धेरै लेख्नुपर्छ र, बहुभाषिक बहुजातीय बहुजातीय बहुसांस्कृतिक, अब बुझिहाल्छ नि सर होइन। यस्तोमा चाहिँ एउटै सेन्टेन्स एउटा शब्दले पनि हुन्छ। सांस्कृतिक, बहुलवादमा आधारित, धार्मिक संस्कृति, अब यो चाहिँ बहुधार्मिक सर लेख्दै गयो, एउटै सेन्टेन्स पनि धेरै कुरा देखाइदिन्छ कि। यहाँ धेरैवटा भाषा बोलिन्छन्, यहाँ धेरै जात जातका मान्छे बसोबास गरेको छन्। त्यो पछि त म तपाईँलाई सबै सिकाउँछु, परिभाषा के, महत्त्व के, कसरी लेख्ने त्यो सबै। अब यो चाहिँ एउटा एउटा क्वेसनमा हुने कुरो भएन, मैले तपाईँलाई जनरलाइज गरेर मात्रै भनिरहेको छु अहिले। तर त्यो चाहिँ म तपाईँलाई क्वेसन लेखेरै कहाँबाट सुरु गर्ने, कति लेख्ने, कहाँ राख्ने, त्यो सबै म बताउँछु। पछि हरेक क्वेसनमा हरेक टपिकमा फरक हुन्छ। अब एउटा कुरा त्यही ठाउँमा चाहिँ तपाईँको एउटा तरिकाले सोधेको हुन्छ भने अर्को ठाउँ अर्को तरिकाले सोधेको हुन्छ। जस्तो उदाहरणको लागि एउटा अवधारणा सोधौँ। अवधारणा सोद्धा कुनै कुनै क्वेसनले यो विकासक्रमलाई फोकस गर्नु गरी विकासक्रमलाई फोकस गर्ने गरी दिए हुन्छ, कुनै कुनैले सैद्धान्तिक पक्षलाई फोकस गर्न सोधेको हुन्छ, कुनै कुनैले ट्रेन्डलाई प्रवृत्तिलाई फोकस गरेर सोधेको हुन्छ। क्वेसनको टोन अनुसार हुन्छ। अवधारणा यी तिनटै कुरा गर्छन्, तिनटै कुरा उल्लेख गर्नुपर्छ, तर सबै प्रश्नको टोन एउटै हुँदैन। कुनै कुरामा विकासक्रम सोधिरहेको हुन्छ अवधारणा हुनाले, बढ्दै बढ्दै अनि त्यहाँ सैद्धान्तिक कुरा छिराउँदै छिराउँदै यहाँ कहाँ पुग्छ भनेर हिट गर्नुपर्ने हुन्छ। कुनै कुरामा सैद्धान्तिक पक्षलाई बढी हिट गर्नुपर्ने हुन्छ, कुनै पक्षमा चाहिँ प्रवृत्तिलाई, त्यसको ट्रेन्डलाई, त्यसको फ्युचर डिरेक्सनलाई हामीले कोड गर्नुपर्ने। तिनवटा कुरा चाहिँ हरेक क्वेसनमा राख्नु पर्यो, तर तिनवटा उत्तिकै महत्त्वका हुने हुँदैन। क्वेसनको टोन अनुसार चाहिँ त्यो क्वेसनलाई कुन चाहिँ कुरा बढी प्राइम हिट गर्नुपर्ने हुन्छ, यसले यसरी हिट गर्छ। यो त हरेक त्यही भएर क्लास चाहियो हो। तपाईँले बुक पढ्न नआएर, पावर पोइन्ट पढ्न नआएर क्लास चाहियो होइन नि। अहिलेको एआईको युगमा हामीलाई क्लास चाहिएको भनेको, अहिलेको समयमा यो क्लास चाहिएको भनेको क्वेसनलाई पर्गेल्न सक्ने बन्नु पर्यो। तपाईँको नलेजमा मेन्टल आउटलाइन गर्न सक्ने बन्नु पर्यो। त्यो नोटहरू बनाएर बन्नुहुन्छ, मैले तपाईँलाई भनिहालेँ नि, तपाईँ जे हुनुहुन्छ त्यसैबाट बन्नुहोस्, जे हुनुहुन्छ त्यसैबाट बन्ने हो, बनाउने नै हो। तर म तपाईँलाई मैले भनिहालेँ, अब यहाँ शिव सरलाई नि मैले भनेको छु, यो राइटिङको क्वेसनहरूलाई यो हिट गर्ने धेरै म एक्स्ट्रा म दिन्छु त भन्दिनँ, अरूभन्दा फरक दिन्छु भन्दिनँ, तर तपाईँको बुझेको कुरालाई म त्यसलाई स्पष्ट के रहेछ भन्ने चाहिँ बनाइदिन सक्छु। तपाईँले बुझिया छ, मलाई अलरेडी थाहा छ। अफिसर पढ्न लागेको मान्छेले धेरै बुझेको हुन्छ, मेरोभन्दा राम्रो बुझेको हुन्छ, तर तपाईँले बुझेको कुरालाई म यति अब्बल तरिकाले प्रस्तुत गर्न सकिन्छु भनेको छु। त्यति मैले ल्याएर तपाईँलाई सिकाएर अब्बल बनाउँछु चाहिँ भन्दिनँ, तपाईँले अलरेडी बनि जानिसकेका हुन्छ, त्यो मलाई थाहा छ, पढ्नुहोस् भनेपछि पढिसकेका हुन्छ, त्यो थाहा छ। त्यसलाई के फरक रहेछ भन्ने चाहिँ पारिदिन सक्छु। त्यो चाहिँ मेरो एक्सपिरियन्सले नै मैले भने, किनभने म चाहिँ लोकसेवामा नि अफिसर पनि एक नम्बरमा पास भएको, उपसचिवमा नि एकै नम्बरमा पास भएको, अमेरिकाका धेरैवटा बार इक्जामहरू त्यहाँ गएर यो UB California bar, UBE California bar के रहेछ भनेर विश्वका टप गाह्रा इक्जाममध्ये के हो रहेछ भनेर खोज्नु नि, मैले गफ लाउनै पर्दैन, सबै देखाइदिइहाल्छ कुन लेभलका गाह्रा इक्जाम हुन् यी भनेर। अमेरिकाका हरेक स्टेटका बार इक्जाम भनेर हेर्नुहोस् कति विषयवस्तु छ, कस्तो इक्जाम छ। अहिलेको यहाँ धेरै यसो यसो भनेर गफ लाउनै पर्दैन, त्यहाँ गएर हेर्ने बित्तिकै देखिहालिन्छ। अनि त्यहाँ गएर त्यो लिस्टमै त्यहाँ मेरो नाम थरै देखिहाल्नुहुन्छ। भनेपछि यो जुन कुरा पुष्टि हुन्छ त्यो सबैबाट मैले थाहा पाएको के हो भने 6 घन्टा युबीको 16वटा सब्जेक्टको विषयवस्तु चाहिँ लेखेर 6 घन्टा लेखेर त्यो पनि मास आएर काँडा सोध्छ काँडा सोध्छ त्यो पनि पास गरेर आएको हुनाले चाहिँ कसरी प्रस्तुत गर्ने हो भन्ने कुरा मलाई थाहा छ। मेरो अनुभवले, लामो समयको अध्ययनले, मेहनतले त्यो भन्न सक्ने बन्या हो। यहाँ कतिपयको चाहिँ कस्तो हुन्छ भने पहिला पहिला कस्तो थियो भने त्यो मेरो भए जस्तो हुन्छ, एउटा गाउँमा हाम्रो मेला चल्ने, बुझ्नु भएन, मेला चल्ने यो फागुबुढीमा चल्थ्यो बेथान चोकमा। अनि मान्छे जाने भर्खरको 17 16 साल 15 16 वर्ष थिएँ होला म। अब एउटा पहिलो वर्ष त साथीहरू यसो गइयो होइन, मेलामा रमाइलो हुन्छ भनेर गइयो। अब त्यहाँ एउटी राम्री केटी देखेँ मैले, अब भर्खरको उमेरले पनि होला, अहिले सम्झँदा त हाँस पनि उठ्छ होइन। अब चिनिया पनि छैन, के पनि छैन, अब त्यो देख्दा राम्रो लाग्यो भनौँ नि त्यो बेला। अनि अर्को वर्ष नि म गएँ कि, अब म किन भन्दा मेला हो कि त्यो केटी आउँछ कि आउन्न, त्यो केटी आइदियो भने त भनेर गएँ होइन। अब त्यो न त्यो एकचोटि कहाँको मान्छे को आयो, नचिनिया छ, नजानिया छ, नबोलिया छ, ओह्रालो देख्दा राम्रो लाग्यो भएर अर्कोचोटि अब पूजा मेला होइन कि त्यो चाहिँ आउँछ कि भन्ने त्यो हो। यहाँ हाम्रो लोकसेवा तयारी गर्ने पनि त्यस्तै हुन्छ कि अब यहाँ पास हुन्छु, पास पढ्नु चाहिँ पास गर्नुपर्छ भनेर होइन कि कसले जा भनिदियो, त्यहाँ आए अलि राम्रा मान्छे भेटिएलान् कि, त्यहाँ आए केही मान्छे चिनिएलान् कि, श्रीमानले पढ्न जा भनेर, बाबुआमाले तयारी गर भनेर, त्यसरी चाहिँ हुँदैन, त्यसरी चाहिँ हुँदैन। त्यसको लागि चाहिँ एउटा गन्तव्य हुनु पर्यो। देखाएको छ टाढा टाढा एक घन्टा पर देखाएको छ, यसो हेरेर झलक्क देख्दा राम्रो त कोही पनि लाग्न सक्छ, त्यो पनि भर्खरको उमेरमा। अब अहिले भएर त्यो किनै राम्रो लाग्छ र होला होइन। भनेपछि अर्को वर्ष चाहिँ अब त्यो मेला होइन कि त्यो मान्छे एक वर्ष अगाडि देखाएर मान्छे न उसँग बोल्नु, नचिन्नु, न काहीँ केही जाने, केही पनि छैन है, 10 हात परबाट देखाए मात्रै। अर्कोचोटि त्यही आउँछ कि भन्ने जुन भ्रम हुन्छ हाम्रो, यस्तै भ्रमले गर्दा हामी अब त्यो त्यसै दुःख हो नि त, मेला हेर्न गएको त अर्कै हुन्छ होला होइन, न त्यो मान्छे आउनु नहुनु मात्रै के हो भन्दा इलुजन हुन्छ नि, यस्तो हुन्छ हेर्नुहोस्। त्यही भएर हाम्रो पढ्ने कुरा नि आफू चाहिँ क्लियर हुनु पऱ्यो, आफूमा चाहिँ क्ल्यारिटी हुनु पऱ्यो। म यहाँ पुगेर यो गर्छु भन्ने कुरा चाहिँ तपाईँमा हुनु पऱ्यो। भनेपछि यसरी हरेकको अझै म यो अर्को हप्ता पनि शनिबार यसै गरी म तपाईँलाई यहाँ राखेर यसलाई म कम्प्लिट गराउँछु क्वेसनहरू लेखेर, एउटा क्वेसन लेखेर 15 मिनटमा कसरी त्यसलाई अब्बल पार्ने, जस्तो अवधारणाको एउटा कन्सेप्ट हुनसक्छ, कसरी गर्ने भने मजासँग पढ्ने, सिम्पल छ, हरेक दिन पढ्ने। यो क्लास लिनको फाइदा चाहिँ म के भन्छु भने आफूले पैसा तिरेर आइसकेपछि यो टाइममा क्लास हुन्छ भनेपछि दिनदिनै नै आइन्छ कि तपाईँ दिनदिनै घाटा पुग्नुभयो भने त्यो दिनदिनै चलाएका मान्छेले त मरिँदो रहेछ, यो के नै रहेछ र भन्ने चाहिँ आउँछ आउँछ कि, त्यतिका लागि मात्रै हो है। तपाईँ हरेक दिन 1 घन्टा पढ्नलाई पैसा तिरेर आउनुको कारण त्यसले केही एक्स्ट्रा हुन्छ भन्दा नि एक दिन मर्नुपर्ने रहेछ, जिन्दगी त के नै रहेछ र, केही रहन्छ भन्ने चाहिँ दिनदिनै मान्छे चलाएका आरेघाट गर्दा 1 घन्टा उभिएर आउनु त एक महिना होइन 2-3 महिना त सोचाइ नै अर्को भइहाल्छ नि, एक थरी ल्याएका हुन्छन् अर्को थरी ल्याएका हुन्छन् होइन। त्यो भएको हुनाले त्यसले एउटा माहौल बनाउने हो, त्यसका लागि हो। तर तपाईँले मिहिनेत नगरी त हुँदैन, तपाईँले आफैले आफैलाई निखार नल्याई त हुँदैन, आफै मिहिनेत गरेर नखटिँदा हुँदै हुँदैन, आफै अब्बल भएर नलागिँदा हुँदै हुँदैन। भनेपछि तपाईँ लाग्नु पर्यो। कति घन्टा पढ्ने होइन, कसरी पढ्ने भने एक एक घन्टा पढ्दा नि अथवा सम्झिने भए त पुग्दो कि, त्यो 1 घन्टा नसके 2 घन्टा पढ्ने, नभए 4 घन्टा खट्ने, नभए 8 घन्टा खट्ने कि कसैलाई 2 घन्टा पढेर पुग्छ होला, कसैलाई 4 घन्टा लाग्ला, तर 1-2 घन्टाभन्दा डबल मिहिनेत गर्नेले चाहिँ केही समयमा त त्यसले भेटाइहाल्छ।
भनेपछि तपाईँले आफ्ना खराब बानी त्यागेर आजैबाट आफैप्रति आत्मविश्वास राखेर कडा मेहनत गरेर कडा अनुशासनमा रहेर मजासँग पढ्नुहोस्। 6 महिना मजासँग हुन्छ। अब अर्को हप्ता पनि म यसको अझै how to right म सबै भन्छु। अब चाहिँ क्वेसनै लेखेर नै एउटाको नमुना क्वेसन लेखेर कसरी जाँदा राम्रो हुन्छ। तर त्यही मात्रै पनि अन्तिम सत्य हुँदैन, तर तपाईँको आफैमा पनि मौलिकता हुन्छ। हरेक मान्छे क्षमतावान हुन्छ, हरेक मान्छे एक्स्ट्रा हुन्छ। तपाईँमा क्षमता नभए त मैले केही गराउनै सक्दिनँ। तपाईँकोमा क्षमता छ, त्यसलाई तपाईँ हामी चाहिँ अन्तर्क्रिया गरेर राम्रो पार्ने मात्रै त हो। क्षमतै नभएका मान्छेलाई त कसैले केही नै गर्न सक्दैन। तपाईँसँग क्षमता भएर सक्नुहुन्छ भन्ने हिसाबले त्यो गर्ने हो। अब आइक्यू त हाम्रो भोलि पनि भइहाल्छ। अर्को हप्ता यसको यो राइटिङको अरू थप कसरी जाने भन्ने कुरा चाहिँ म तपाईँलाई डाटालाई कसरी इन्ट्री गर्ने, चार्टहरूलाई कसरी इन्ट्री गर्ने, फ्याक्टरहरू कसरी राख्ने एउटा नमुना क्वेसन लेखेरै गरिदिन्छु। त्यहाँ अब अरू उहाँले भनिहाल्नुहुन्छ। तर यहाँ आइक्यू चाहिँ हाम्रो कन्टिन्यू पढ्दाखेरि धेरै मान्छेले इम्प्रुभ गर्नुभयो। यो यहाँ गुरुमन्त्रमा आइक्यू चाहिँ धेरैले लामो समयसम्म अध्ययन गरेर धेरैको इम्प्रुभ भएको छ। त्यतिले मात्रै सफलता बनिँदैन। हरेक विषयवस्तुलाई त्यसरी एकदम अब्बल तरिकाले गर्नुभयो भने सफल बनिन्छ, बन्नै पर्छ कि हामीसँग अरू विकल्पै हुँदैन। अब आफैले आफैलाई बाना पार्नेतिर नजाउँ, आफैले आफैलाई खराब बानी त्याग्ने, त्यसलाई हटाउने, राम्रो बानी ग्रहण गर्ने, त्यसलाई अझ राम्रो पार्ने र मेहनत गर्ने। मेहनतको दोस्रो विकल्पै छैन। तपाईँलाई तपाईँभन्दा बाहेक अरूले केही गराउनै सक्दैन। प्रोकास्टिनेसनतिर जाने होइन। सबभन्दा क्रिटिकल टाइम अहिले हो भनेर हरेक दिनको त्यही प्रेजेन्ट मोमेन्ट चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण भनेर लागे लागे गर्ने। केही त कठिन हुन्छ केही समय, तर थोरै समयमा ट्र्याकमा आउँछ। पछि त्यही हेबिट बन्न छ, त्यो जुन हेबिट हुन्छ त्यसै त्यो बानातिर त जानै हुँदैन। त्यो सबभन्दा आफूलाई पछाडि पार्ने र सिद्ध्याउने त्यसैले हो। कि स्वास्थ्यमा राम्रो हुनु पर्यो त्यो दिन, कि राम्रो विचार सिके हुनु पर्यो, कि केही इन्कम गरे हुनु पर्यो, त्यसै चाहिँ खेर नफाल्ने। यो अरूका मिठा कुरा भएर कसैको कुरा नहीं, मेरा कुरा सबभन्दा पहिला, अरूको त के भन्नु। जुन कुराले नचाहिएको कुरा बोल्छ, सधैँ कुरा त बोल्नु नसकिने, त्यसले अरू केही दिन्छ। जुन कुरा सधैँ नै कुरा भन्न सक्दैन, नसक्ने मान्छेले अरू राम्रो दिन्छ भनेर पत्याउने गर्छ। हामी अनुकूलका कुरा बोलिरहेका हुन्छौँ, तपाईँ अनुकूलका कुरा हामीले बोलेका हुँदैन। त्यस कारणले आफ्नो रियल मूल्याङ्कन गरेर खराबीलाई त्याग्ने, नराम्रा बानी हटाउने, राम्रो बानीलाई जोगाउने, अझ राम्रा बानीहरू सिक्दै जाने, मेहनत, अनुशासन, धैर्यता र निरन्तर हरेक दिनको कर्म, एक्सनले नै रिजल्ट दिने हो। चाहनाले, राम्रो उद्देश्यले, राम्रो परिकल्पनाले केही पनि फ्रेम गर्दैन, कर्मले फ्रेम गर्छ, कामले मात्रै गर्छ। त्यो अनुसार लाग्नु पर्यो। ल सबैलाई आज नमस्कार। अब अर्को हप्ता फेरि शनिबार आउनु होला। त्यसरी अब म त सिकाइदिइहाल्छु नि तपाईँलाई त पनि अर्को हप्ता पनि। अब भोलि त आइक्यू छँदैछ नियमित। ल धन्यवाद। हस् सर।
हस् हस्, धन्यवाद। मा चाहिँ शाखा अधिकृतको अन्तर्क्रिया सेसनमा तपाईँहरूमा जोडिरहेका थियौँ। ठुलो सङ्ख्यामा साथीहरू जोडिनु भएको छ र धेरैजना साथीहरूले केही प्रश्नहरू पनि राखिरहनु भएको छ। म अब यहाँहरूसँग चाहिँ सरसर्ती क्लासको बारेमा चाहिँ जानकारी गराउँछु। यदि यहाँहरू साथीहरू क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भनेपछि मैले तपाईँहरूलाई चाहिँ अब सरसर्ती चाहिँ क्लासको बारेमा जानकारी गराउँछु। अनि त्यसपछि तपाईँहरूले केही बुझ्नु भएन, केही सोध्नुपर्ने छन् त्यस्ता विषयहरू भनेपछि यहाँहरूले च्याटमा राख्नु होला, म यहाँहरूका च्याटको जिज्ञासा दिन्छु ल। सुरुमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ टिचर टिमहरू सम्बन्धी जानकारी गराउँछु साथी हो, जुन चाहिँ फर्स्ट पेपरको टिचर टिम रहेको छ, जसमा चाहिँ शाखा अधिकृतको फर्स्ट पेपरमा चाहिँ हाम्रो आइक्यूको लागि कुमार तिमल्सिना सर हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। त्यसै गरेर चाहिँ जिकेमा चाहिँ आसमान उपाध्याय सर हुनुहुन्छ। त्यसै गरेर चाहिँ हाम्रो इङ्ग्लिसमा चाहिँ नरेन परसाई सर हुनुहुन्छ। मलाई लाग्छ तपाईँहरू सबैजना साथीहरूले यी सरहरूलाई चिन्नु भएकै छ जस्तो चाहिँ लाग्छ। यो चाहिँ हाम्रो फर्स्ट पेपरको टिचर टिम भयो है। अनि त्यसै गरेर अब रिटर्न पेपरको टिचर टिममा हाम्रो आदरणीय गुरु देवराज लुटेल सर, त्यसै गरेर चाहिँ खगेन्द्र बर्देवा सर हुनुभयो, त्यसै गरेर रमेश पाण्डे सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, रोशन पुन सर हुनुभयो, ललित बस्नेत सर हुनुभयो, कुमार तिमल्सिना सर स्वयं उहाँ सर पनि हुनुहुन्छ। त्यसै गरेर जगदीश जोशी सर, उहाँहरू सरहरूबाट चाहिँ यो चाहिँ रिटन पेपर क्लास हुन्छ। र केही सरहरूको चाहिँ अब यहाँ नामहरू त्यसै गरेर फोटोहरू चाहिँ राख्न नमिल्ने भएको कारणले गर्दाखेरि यहाँ मैले उल्लेख चाहिँ गरिनँ, तर केही अन्य सरहरू पनि हुन्छन्, त्यसमा चाहिँ साथीहरूले बुझ्नु पर्यो है। ओके, अब त्यसै गरेर चाहिँ अब लागौँ तपाईँहरूले क्लासको समय है। तपाईँहरूको क्लासको समय भनेको इङ्ग्लिस र जिके को चाहिँ हामीले बेलुका 7 बजे राखेका छौँ। जस्तो भोलिबाट हाम्रो नयाँ ग्रुप सुरु हुन्छ, जसमा चाहिँ हामी जिकेबाट चाहिँ तपाईँहरूको क्लास सुरु गर्दैछौँ। बेलुका 7 बजेदेखि 8 बजेको जिके हुन्छ। यो हामीले जिकेलाई चाहिँ कन्टिन्यू गरेर सकाइसकेपछि फेरि हामी इङ्ग्लिसको उसमा चाहिँ जान्छौँ। बेलुका 7देखि 8को चाहिँ जिके क्लास हुन्छ। त्यसै गरेर चाहिँ 8 बजेदेखि 9 बजेसम्म चाहिँ आइक्यू क्लास हुन्छ रेगुलर रूपमा। बेलुका 7 बजेदेखि 8 बजेको जिके, 8देखि 9को आइक्यू, अनि त्यसै गरेर चाहिँ रिटन पेपर चाहिँ 9 बजेदेखि 10:30 बजेसम्म चाहिँ रिटन पेपर हुन्छ है। तपाईँहरूको भोलिदेखि चाहिँ थर्ड पेपरको स्टार्ट हुँदैछ। रिटन पेपर बेलुका 9 बजेदेखि एउटा क्लास भयो, त्यसै गरेर बिहान 5:30 बजेदेखि तपाईँको 7 बजेसम्म अर्को रिटन पेपर, दुईटा रिटन पेपर क्लास हुन्छन्, दुईटा तपाईँहरूको फर्स्ट पेपर क्लास गरेर दैनिक तपाईँहरूले 4वटा क्लास चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्छ है। मैले फेरि दोहोऱ्याएँ, बेलुका 7देखि 8को जिके वा इङ्ग्लिस मध्ये एउटा क्लास हुन्छ, 8 बजेदेखि 9 बजेको आइक्यू क्लास हुन्छ र त्यसै गरेर 9 बजेदेखि 10:30 बजेको बेलुका नै रिटन पेपर क्लास हुन्छ र बिहान एउटा चाहिँ तपाईँहरूको फेरि 5:30 बजेदेखि 7 बजेसम्म फेरि रिटन पेपरको चाहिँ क्लास हुन्छ है। अनि त्यसै गरेर तपाईँहरूले अब यसमा जोइन भइसकेपछि तपाईँहरूले के कुराहरू प्राप्त गर्नुहुन्छ भन्ने विषयमा नेपालकै अत्यन्त लोकप्रिय तथा विज्ञ प्रशिक्षकहरूबाट मैले तपाईँलाई फोटोमा पनि देखाएँ, उहाँहरूबाट चाहिँ तपाईँले क्लास पाउनुहुन्छ। त्यसै गरेर गुणस्तरीय स्रोत सामग्री पिडिएफ नोटहरू उपलब्ध हुन्छ। म तपाईँलाई अहिले देखाउँछु पनि कसरी तपाईँले नोट पाउनुहुन्छ, भिडियो रेकर्डहरू कसरी पाउनुहुन्छ भन्ने विषयमा चाहिँ गुणस्तरीय नोट, स्रोत सामग्री, पिडिएफ नोटहरू तपाईँले उपलब्ध हुन्छ र तपाईँले त्यो चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्न मिल्छ। त्यसै गरेर फ्री रेकर्डेड भिडियोहरू पनि उपलब्ध गराइन्छ है। फ्री रेकर्डेड भनेको तपाईँहरूले क्लास लिइसकेपछि निःशुल्क रूपमा भिडियो रेकर्डेड क्लासहरू पनि पाइहाल्नुहुन्छ। र हप्ताको 2 दिन यो चाहिँ तपाईँको सेकेन्ड पेपर चाहिँ हामी हप्ताको 2 दिन चाहिँ नमुना परीक्षा र पृष्ठपोषण कक्षा गर्छौँ। हामी बुधबार र शनिबार चाहिँ तपाईँहरूको पृष्ठपोषण कक्षा चाहिँ गर्छौँ। आज चाहिँ हामीले यो भोलि नासुको चाहिँ इक्जाम भएको कारणले गर्दाखेरि चाहिँ आज गरेनौँ र अर्को बुधबारदेखि चाहिँ फेरि स्टार्ट हुन्छ। बुधबारदेखि चाहिँ बुधबार र शनिबार चाहिँ रेगुलर रूपमा तपाईँहरूको क्लास र इक्जाम रेगुलर रूपमा चाहिँ हुने है। त्यसै गरेर परीक्षा नउन्जेलसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ है। तपाईँहरूले एकचोटि भर्ना भइसकेपछि तपाईँहरूले परीक्षाको अघिल्लो दिनसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ। पिडिएफ नोट समयमा आउँदैन सर मेरोमा भन्नुभएको छ। तपाईँको क्लास सकिएको, जस्तो आज युनिट सकियो भनेपछि भोलिको 8 बजीभित्रमा त्यो आइसकेको हुन्छ ग्रुपमा है। पिडिएफ पठाइसकेको हुन्छ, हामीले एपमा पनि राखेका हुन्छ। म तपाईँलाई यहाँ एपको पनि देखाउँछु। एकजना साथीले कमेन्ट गर्नुभएको भएर चाहिँ म यहाँ तपाईँहरूलाई चाहिँ देखाउँछु ल। यहाँ एकजना साथीले गर्नुभयो, मैले तपाईँहरूलाई चाहिँ यो वेबसाइटबाट देखाइराखेको छु। यदि तपाईँहरू मोबाइलबाट चलाउने हो भनेपछि मोबाइलमा चाहिँ गुरुमन्त्र एकेडेमी भनेर प्ले स्टोरमा जानुभयो वा एप स्टोरमा जानुभयो भनेपछि मिल्छ। र त्यसमा पर्चेजमा गइसकेपछि यहाँ तपाईँहरूले किनेको कोर्स देखाउँछ। हेर्नुहोस् है, यहाँनिर चाहिँ तपाईँले किनेको कोर्स, मैले यहाँ थर्ड पेपरमै गएँ, तपाईँको अहिले पिडिएफ नोटमा गएँ भनेपछि यहाँ तपाईँले पिडिएफ नोट देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त कतिवटा पिडिएफ नोटहरू छ, हेर्नुहोस् है, कतिवटा चाहिँ तपाईँले पिडिएफ नोट देख्नु। जस्तो मानौ मैले यहाँ तपाईँलाई सुरुकै चाहिँ देखाएँ 1.1बाट समसामयिक विवाद र यो थर्ड पेपरको देखाइरहेको छु है। 1.1बाट सामाजिक विवाद तथा द्वन्द्व भन्ने टपिकबाट छ, खगेन्द्र बर्देवा सरको नोट छ। जस्तो हामीले अब यसलाई चाहिँ हेर्नु पर्यो, के अरे डाउनलोड गर्नु पर्यो भने चाहिँ यहाँ डाउनलोडमा जाने र यसमा क्लिक गर्ने बित्तिकै तपाईँको यो डाउनलोड भयो। यसरी तपाईँहरूले यहाँ नोट देख्न सक्नुहुन्छ। देख्नुभयो मजाले तपाईँहरूले क्लियरली चाहिँ यहाँनिर तपाईँहरूले नोट देख्नुभयो। अब तपाईँको नोट आइसकेपछि यहाँ हेर्नुहोस् है, मजाले तपाईँको क्लियरली चाहिँ नोट राखिएको छ है।
यो नोट भयो। मैले यो उदाहरणको रूपमा चाहिँ देखाइरहेको छु। मैले तपाईँको च्याटको चाहिँ रिप्लाई गरेको छैन ल, म अहिले एकैछिनमा सबै देखाउँछु अनि त्यसपछि म तपाईँहरूको हेर्छु। यसरी यो नोटहरू सबैबाट, यो एउटाबाट मात्रै होइन, जस्तो यहीबाट चाहिँ तपाईँले के पाउनुहुन्छ हरेक युनिटबाट हो है। फेरि यो जस्तो तपाईँको यो नोट भयो, अब यहीबाट चाहिँ तपाईँको 1.1बाटै तपाईँको विषयगत प्रश्नोत्तरहरू जस्तो स्याम्पल क्वेसन भनेर चाहिँ तपाईँहरूले त्यो पनि पाउनुहुन्छ। जस्तो मैले यसलाई डाउनलोड गरेँ, यसलाई मैले डाउनलोड गरेँ, फर्किनुहोस् है यहाँ, ओके सरी, ए ओके आइराखेकै रहेछ, मैले यहाँ चाहिँ गरिराखेको रहेछु। ल यसलाई भ्यू नै गरौँ न हामी, नभए यो भ्यू नै गर्न मिल्छ। ओ यो होइन त, यहाँनिर हेर्नुहोस् है। ल यो हेर्नु त, मेरो यहाँ नेट अलिकति स्लो भएर चाहिँ यहाँ तपाईँहरूको चाहिँ देखाउन मिलेन कि, नत्र यहाँ मजाले तपाईँको देखिन्छ है। यहाँ नेट अलिकति स्लो भयो मेरो, त्यो भएको भएर चाहिँ यहाँ मजाले। जस्तो अब हामी भिडियोमा गयौँ, अहिले म तपाईँलाई देखाउँछु ल। यो सायद नेट स्लो भएर नै हो, यो चाहिँ नेट स्लो भएर हो। मजाले यहाँ देख्नुहुन्छ हजुरले, यसमा समस्या नै छैन। ओके, अब यसरी नै हामी अब यो भिडियोमा गयौँ, जस्तो यही नै हेरौँ हामी, बेरोजगारीको अर्थ भनेको छ यहाँनिर। यसरी भिडियोहरू मजाले, यो चाहिँ तपाईँको रिटन पेपरको थर्ड पेपरको
हार्दिक स्वागत गर्दछु गुरुमन्त्र एकाडेमीको प्लेटफर्मबाट यहाँहरू जोडिनु भएको छ।
हो। यो 1.5 घन्टाको यहाँ टाइम पनि हेर्नुहोस् है, फेरि यो 1.5 घन्टा भन्दा पनि 1 घन्टा पढ्ने, आधी घन्टा पढ्ने त्यस्तो हुँदैन।
यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट म यो क्लास उद्योगहरू गाउँ गाउँ दिने मानव विकासको अवधारणाले व्यापक सर्वस्वीकार्यता प्राप्त गर्न थाल्यो।
यहाँ टाइम हेर्नुहोस् तपाईँले।
त्यसपछि हेर्नुहोस् त यो 1980।
अब यसलाई मैले ब्याक गएँ, अब फर्स्ट पेपरको देखाउँछु तपाईँहरूलाई मैले। यहाँनिर हेर्नुहोस्, फर्स्ट पेपरको, ल फर्स्ट पेपरमा गएँ। जस्तो हामी यो कुमार सरकै हामी गयो, यो पुरानो ग्रुपको चाहिँ देखाइराखेको छु है मैले यहाँनिर।
यहाँ हेर्नुहोस् है, स्ट्रिम एन्ड बोट।
ल
यो मान्छे पनि तलतिरै गयो भने, यसरी तलतिर गयो भने यो भेलोसिटी।
तपाईँहरू एडमिसन हुने बित्तिकै यो पनि पाउनुहुन्छ है। जस्तो यो भयो। अब हामी जेकेकै हेरौँ ल, विश्वको भूगोलकै हामी पार्ट हेर्छौँ, पार्ट 1 हेर्छौँ। ओके, विश्वको भूगोलकै पार्ट हेरौँ।
साथीहरू, सबैजना साथीहरूलाई स्वागत छ है त आजको सेसनमा। के छ मेरो आवाज सुनिरहनु भएको छ? यहाँ एउटा युराल पर्वत भन्ने छ, यो पनि जान्न पर्यो, युराल पर्वत है। एकचोटि चाहिँ तपाईँहरू त्यो इमेजिन गर्नुहोस्, त्यसपछि मजाले केही पनि यहाँ गाह्रो छैन है। अब यो पश्चिममा के छ? अस्ट्रेलियाको पश्चिममा चाहिँ यहीँबाट हिन्द भने एसिया र अफ्रिकालाई छुट्याउने काम कसले गर्छ भन्छ?
ल यहाँ तपाईँहरूले मजाले यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। यसरी सबै क्लियर रूपमा चाहिँ यहाँ चाहिँ राखिएको हुन्छ।
एसिया र एसियालाई अफ्रिकादेखि अलग कुन सागर?
ल ल मैले साथीहरूलाई यति देखाएँ। अब तपाईँहरूलाई चाहिँ मैले अब जो जो साथीहरू यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ ती।